स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल कार्तिक 12 गते बुधबारको राशिफलमा अलि गहिरिएर हेर्दैछौँ। यो राशिफलको विश्लेषण चाहिँ मेरो ज्योतिष.कममा जुन जानकारी छ त्यसमा आधारित रहेर गर्दैछौँ है। आजको राशिफललाई केलाएर हेर्दा हाम्रो उद्देश्य भनेको हरेक राशिलाई दिन कस्तो रहला त, ज्योतिषीय भविष्यवाणी के छ त्यो बुझ्ने कोसिस गर्ने हो। सुरुमा पञ्चाङ्गको एउटा मुख्य कुरा हेरौँ जसले आजको दिनलाई अलि प्रभाव पार्छ जस्तो लाग्छ। त्यो हो आज चन्द्रमा मकर राशिमा गोचर गर्दैछन्।
हो, तपाईँले ठिक भन्नुभयो। चन्द्रमा मकर राशिमा हुनुको अर्थ सामान्यतया दिनमा अलिकति गम्भीरता अनि व्यावहारिकता बढी देखिन सक्छ। अनुशासनतिर झुकाव हुने, जिम्मेवारी बोध हुने अनि अलि लामो समयको योजना बनाउन मन लाग्ने पनि हुन सक्छ। अब हेरौँ न, यो समग्र प्रभावले हरेक राशिलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो असर पार्दैछ त।
निश्चय पनि। ल त्यसो भए मेष राशिबाटै थालौँ न त। मेष राशिका लागि हेर्दा परिवारबाट सहयोग मिल्ने राम्रो संकेत छ अनि शिक्षा क्षेत्रमा पनि प्रगति हुने देखिन्छ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने त नतिजा पनि राम्रो आउन सक्ने सम्भावना छ अरे। तर एउटा कुरा चाहिँ अलि चाखलाग्दो छ के अरे, देशभित्र लगानी गर्दा फाइदा हुने, तर विदेश यात्रा वा बाहिर लगानी गर्दा चाहिँ अलि जोखिम हुन सक्छ।
ए हो र, यो लगानीको कुरा मतलब स्वदेशमा राम्रो विदेशमा जोखिम, यो त अलि ध्यान दिनुपर्ने पो देखियो त। चन्द्रमा मकर राशिमा छ भनेपछि त्यसले के संकेत गर्छ भने सायद आजको ऊर्जा चाहिँ अलि भित्रतिर आफ्नो ठाउँमा चिने जानेको परिवेशमा काम गर्दा बढी फाइदा हुने हो कि बाहिरतिर नचिनेको ठाउँमा जाँदा चाहिँ अलि सोच्नुपर्ने देखियो। फेरि परिवारको सहयोग र शिक्षामा प्रगतिले पनि त्यही घरेलु वातावरण वा स्थापित कुराहरूमा सकारात्मकता छ भन्ने देखाउँछ नि।
हो नि, तपाईको विश्लेषण निकै रोचक लाग्यो। अब वृष राशितिर लागौँ है त। वृष राशिका लागि चाहिँ सामाजिक क्षेत्रमा सफलता मिल्ने, अरूको सेवा गर्ने मौका आउने योग देखिन्छ। पारिवारिक प्रेम सम्बन्ध पनि राम्रो रहने रे अनि विदेशमा रमाउने इच्छा चाहिँ बढ्न सक्ने संकेत पनि छ। साथीभाइबाट पनि फाइदा हुन सक्ने देखिन्छ।
वृषलाई सामाजिक र पारिवारिक जीवनमा सकारात्मकता देखिनु त राम्रो कुरा भयो। सेवाको अवसर मिल्नुले पनि त्यो मकर राशिको चन्द्रमाको प्रभाव, त्यो कर्तव्यपरायणता जस्तो कुरालाई देखाउन सक्छ। तर त्यो विदेशमा रमाउने मोह बढ्नु चाहिँ मेषको लागि देखिएको जोखिम भन्दा त अलि फरक भयो नि, होइन त? यसले के देखाउँछ भने ग्रहको प्रभाव राशि अनुसार कति फरक हुँदो रहेछ। वृषलाई बाहिरको आकर्षण बढे पनि घर र समाजको आधार चाहिँ बलियो नै देखियो।
हो, यो फरक कुरा याद गर्नुपर्ने रहेछ। ल अब मिथुन राशिको कुरा गरौँ। मिथुन राशिका लागि आज मन अलि चञ्चल, अस्थिर हुन सक्ने बताइएको छ। त्यसैले विशेष गरी साथीभाइहरूसँग बोल्दा चाहिँ अलि विचार पुर्याउनु पर्ने रे। कुनै ठूलो काम सुरु गर्नुभन्दा अगाडि घर परिवारसँग सल्लाह लिनु चाहिँ फाइदाजनक हुन्छ भनिएको छ। तर यस्तो अलि अस्थिरताको बीचमा पनि प्रेम सम्बन्ध चाहिँ राम्रै रहने भविष्यवाणी छ।
मिथुनको त स्वभावै अलि चञ्चल दोहोरो खालको हुन्छ नि। आज त्यो अझ बढ्न सक्ने संकेत भयो। कुराकानीमा ध्यान दिनुपर्ने सुझाव महत्त्वपूर्ण छ, किनभने मन अस्थिर हुँदा गलत बुझाइ हुन सक्छ अनि घर परिवारको सल्लाह लिनु फाइदाजनक हुनुले फेरि त्यही मकर राशिको चन्द्रमाको प्रभाव, मतलब स्थापित संरचना वा अनुभवबाट सहयोग खोज्ने कुरालाई नै देखाउँछ जस्तो लाग्यो मलाई। प्रेम सम्बन्ध राम्रो रहनुले चाहिँ सायद भावनात्मक रूपमा गहिरो सम्बन्धहरूले यो मानसिक चञ्चलतालाई अलि सन्तुलनमा राख्न मद्दत गर्छ कि।
हुन सक्छ। अब कर्कट राशिलाई हेरौँ। कर्कट राशिका लागि आजको दिन अलि खै चुनौतीपूर्ण हुन सक्ने देखिन्छ। व्यापार व्यवसायमा घाटा हुन सक्ने अनि परिवारभित्र पनि अलि मनमुटाव वा झगडा जस्तो स्थिति आउन सक्ने संकेत छ रे। पहिले गरेको लगानीले अलि आशा जगाए पनि आज फेरि थप लगानी नगर्नु नै राम्रो होला भन्ने सुझाव छ। तर एउटा राम्रो पक्ष के छ भने यस्तो बेलामा पनि परिवारको साथ चाहिँ मिल्ने देखिन्छ नि।
हो नि, कर्कट राशिलाई यो दोहोरो चुनौती, आर्थिक पनि पारिवारिक पनि, यो त पक्कै गाह्रो अवस्था हो। चन्द्रमा मकर राशिमा हुनु, जुन कर्कटबाट सातौं भावमा पर्छ, यसले साझेदारी सम्बन्धहरूमा अलिक तनाव ल्याउन सक्छ। त्यो व्यापार र परिवार दुवैमा देखियो।
विगतको लगानीले राहत दिनु महत्त्वपूर्ण कुरा भयो। कम्तीमा सबैतिरबाट निराशा मात्र छैन भन्ने भयो। अनि चुनौतीका बीचमा पनि परिवारको साथ मिल्नुले त कर्कट राशिको त्यो भावनात्मक सुरक्षाको आवश्यकतालाई देखाउँछ नि। गाह्रो बेलामा पनि आड भरोसा मिल्ने कुरा महत्त्वपूर्ण छ।
हो, त्यो पारिवारिक साथ त एकदम महत्त्वपूर्ण देखिन्छ। अब सिंह राशिको चर्चा गरौँ। सिंह राशिका लागि आज मान सम्मान पाउन सक्ने दिन छ। यो त राम्रो कुरा भयो, तर सँगसँगै मन चाहिँ अलि अशान्त हुन सक्ने अनि त्यसको असर खानपानमा देखिने, गडबडी हुन सक्ने सम्भावना पनि छ। त्यसैले शान्त रहनु चाहिँ निकै महत्त्वपूर्ण हुने देखियो। शिक्षामा सफलताको योग छ, तर फेरि मेष राशि जस्तै वैदेशिक लगानीमा चाहिँ जोखिम देखिन्छ।
सिंह राशिलाई सम्मान मिल्नु त उनीहरूको स्वभावसँग मिल्छ नै, उनीहरूलाई प्रतिष्ठा चाहिन्छ नि। तर मन अशान्त हुनु र खानपान गडबड हुनुले चाहिँ भित्री तनावलाई देखाउँछ। सायद बाहिरी सम्मान र भित्री अशान्ति बीचको त्यो द्वन्द्वलाई मिलाउनु पर्ने दिन हो कि जस्तो लाग्यो। शिक्षामा सफलता राम्रो भयो, तर त्यो वैदेशिक लगानीमा जोखिम देखिनुले फेरि मेष राशिमा देखिएको कुरा दोहोरियो। यसले आजको दिनको ऊर्जा बाहिरतिर भन्दा भित्रतिर, आफ्नै देशमा वा आन्तरिक उन्नतिमा बढी केन्द्रित हुनुपर्छ कि भन्ने थप संकेत गर्यो जस्तो छ।
हो, यो कुरा दोहोरिनु चाख लाग्दो छ है। ल, अब कन्या राशितिर लागौँ। कन्या राशिका लागि आजको दिन राम्रो छ भनिएको छ। अझ एउटा अलि अनौठो वाक्य पनि प्रयोग गरिएको छ, अरूलाई झुक्क्याएर पनि आफू सफल हुने समय छ रे। यो अलि फरक खालको संकेत भयो नि। यसका साथै शिक्षामा सफलता मिल्ने र व्यापारमा गरेको लगानीबाट फाइदा हुने पनि देखिन्छ। निरन्तर प्रयास गर्यो भने लगानीबाट राम्रो आम्दानी हुन सक्छ रे।
हो नि, त्यो झुक्क्याएर सफल हुने भन्ने कुराले त ध्यान तान्छ नै। यसलाई ठ्याक्कै त्यही अर्थमा मात्रै लिनुभन्दा पनि सायद परम्परागत बाटोभन्दा अलि फरक, चलाखीपूर्ण वा अप्रत्यक्ष तरिका अपनाएर आफ्नो लक्ष्यमा पुग्न सकिने भनेको हो कि? कन्या राशिको त्यो विश्लेषण गर्ने र व्यावहारिक स्वभावलाई हेर्दा उनीहरू नियमभित्रै बसेर पनि चलाक समाधान खोज्न सक्छन् नि। यसलाई नकारात्मक मात्रै नभएर अलि रिसोर्सफुलनेस यानि कि संसाधनशीलताको रूपमा पनि हेर्न मिल्छ कि। समग्रमा त शिक्षा र व्यापारमा सफलता देखिनुले दिन अनुकूल नै रहेको देखाउँछ। अनि त्यो निरन्तर प्रयासमा जोड दिनुले फेरि मकर राशिको चन्द्रमाको त्यो कर्म र लगनशीलताको प्रभावलाई देखाउँछ।
ए, त्यो व्याख्याले अलि फरक तरिकाले सोच्न लगायो। अब तुला राशिको कुरा गरौँ। तुला राशिका लागि ठूलो लगानी नगर्नु भनेर सुझाइएको छ, खास गरी स्वदेशी लगानीमा। तर यहाँ पनि उल्टो कुरा छ। वैदेशिक क्षेत्रमा गरेको लगानीबाट चाहिँ सफलता मिल्न सक्ने दिन छ रे। यो त मेष र सिंहको भन्दा उल्टो पो भयो त। दिन प्राय निजी र व्यक्तिगत काममै बित्न सक्ने देखिन्छ। परिवारको सहयोग मिल्ने भए पनि सामाजिक काममा चाहिँ खासै सक्रिय नहुनु नै राम्रो हुने सल्लाह छ।
एकदमै। तुला राशिको लागि यो लगानीको सल्लाह मेष र सिंहको भन्दा ठ्याक्कै उल्टो देखिनु त निकै रोचक भयो। स्वदेशीमा सावधानी, विदेशीमा सफलता। यसले के संकेत गर्छ होला भने आज तुला राशिका लागि बाहिरी सम्पर्क, टाढाको सम्बन्ध वा अन्तर्राष्ट्रिय कुराहरू बढी अनुकूल हुन सक्छन्। चन्द्रमा मकर राशिमा हुँदा तुला राशिका लागि यो चौथो भावमा पर्छ नि। त्यसले घर, परिवार, आन्तरिक कुरामा ध्यान केन्द्रित गराउँछ। सायद त्यसैले होला निजी काममा व्यस्त हुने र सामाजिक कामबाट अलि टाढा रहन सुझाइएको, ताकि घरको र बाहिरको विदेशको मामला बीच सन्तुलन मिलाउन सकियोस्। परिवारको सहयोग त महत्त्वपूर्ण आधार बन्ने नै भयो।
हो, यो राशि अनुसारको फरकपनले ज्योतिषको गहिराई देखाउँछ है। अब वृश्चिक राशिलाई हेरौँ। वृश्चिक राशिका लागि स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने देखिन्छ। कुनै पुरानो रोग बल्झिन सक्ने सम्भावना छ अरे। तर अर्कोतिर धार्मिक वा आध्यात्मिक क्षेत्रमा चाहिँ मन जानेछ। लगानीको क्षेत्रमा उचित मूल्याङ्कन हुने रे। अनि राजनीतिक वा सामाजिक क्षेत्रमा सेवा गर्ने अवसर पनि पाउन सकिने संकेत छ। प्रेम सम्बन्ध भने राम्रै रहनेछ।
वृश्चिक राशिलाई स्वास्थ्यमा ध्यान दिनुपर्ने कुरा महत्त्वपूर्ण छ। उनीहरूको स्वभाव अलि गहिरो र तीव्र हुन्छ नि, शारीरिक तनाव पनि छिटै महसुस गर्न सक्छन्। त्यो पुरानो रोग बल्झिन सक्ने संकेतले विगतका समस्याप्रति सचेत रहनुपर्छ भन्ने देखाउँछ।
तर सँगसँगै त्यो धार्मिक आध्यात्मिक झुकाव बढ्नुले भित्री शान्ति खोज्ने प्रयासलाई देखाउँछ। लगानीको मूल्याङ्कन र सेवाको अवसरले कार्यक्षेत्रमा सकारात्मकता ल्याउने भयो। प्रेम सम्बन्ध सुमधुर रहनुले भावनात्मक स्थिरता दिन्छ। यो त मिश्रित खालको दिन देखियो। शारीरिक सावधानी अपनाउनु पर्ने, तर मानसिक, आध्यात्मिक र कामको क्षेत्रमा राम्रो।
हो त, मिश्रित प्रभाव देखियो। अब धनु राशिको चर्चा गरौँ। धनु राशिका लागि आज निकै उत्साहजनक दिन देखिन्छ। लामो समयदेखि रोकिएको वा अड्किएको काम बन्नेछ भनिएको छ। शिक्षामा पनि राम्रो सफलता मिल्ने रे अनि व्यापार व्यवसायमा गरेको लगानीबाट पनि फाइदा हुने योग छ। परिवारमा राम्रो सहकार्य हुने र समाज सेवा गर्ने अवसर पनि मिल्नेछ।
ओहो, धनु राशिलाई त लगभग सबै क्षेत्रमा सकारात्मक भविष्यवाणी पो रहेछ। रोकिएका काम बन्नु भनेको त प्रगति र सहजताको संकेत भयो। शिक्षा, व्यापार, पारिवारिक सम्बन्ध, समाजसेवा यी सबै महत्त्वपूर्ण पक्षमा अनुकूलता देखिनुले आजको दिन धनु राशिका लागि निकै उपलब्धिमूलक र सन्तोषजनक हुन सक्ने बलियो आधार दियो नि। चन्द्रमा मकर राशिमा धनुबाट दोस्रो भावमा हुनुले आर्थिक मामला जस्तै व्यापारमा फाइदा र बोलीचाली जसले पारिवारिक सहकार्य र सामाजिक सम्बन्धमा मद्दत गर्छ लाई पनि सकारात्मक प्रभाव पारेको हुन सक्छ।
ए, दोस्रो भावको प्रभाव, त्यो त महत्त्वपूर्ण भयो। अब मकर राशिको कुरा गरौं, जसको लागि आज चन्द्रमा आफ्नै राशिमा छन्। यसको के विशेष अर्थ हुन्छ होला? राशिफल अनुसार मकर राशिका लागि आज विशेष अवसरहरू आउन सक्ने र आकर्षक उपहार पनि पाउन सकिने योग छ। इमान्दारिता र कडा मेहनतले आत्मविश्वास बढाउनेछ रे। अध्ययनमा राम्रो प्रगति हुने र प्रेम तथा पारिवारिक जीवनमा पनि खुसियाली छाउने देखिन्छ।
एकदमै। चन्द्रमा जब आफ्नै राशिमा गोचर गर्छ नि, त्यसलाई सामान्यतया निकै शुभ मानिन्छ। यसले व्यक्तिको त्यो भावनात्मक केन्द्र, मन र समग्र व्यक्तित्वलाई नै बल दिन्छ के। त्यसैले मकर राशिका लागि आज विशेष अवसर, उपहार, आत्मविश्वास बढ्ने जस्ता सकारात्मक कुराहरू उल्लेख हुनु स्वाभाविकै हो। त्यो इमानदारिता र मेहनतको कुराले त मकर राशिको आफ्नै स्वभाव र चन्द्रमाको मकर प्रभावलाई नै जोड दिएको छ। अध्ययन, प्रेम, परिवार सबैतिर सकारात्मकता देखिनुले यो गोचर कति बलियो छ भन्ने स्पष्ट पार्छ। आज उनीहरूका लागि आफ्नो मनको कुरा सुन्ने र अगाडि बढ्ने राम्रो दिन हुन सक्छ।
मकर राशि हुनेहरूका लागि त आज साँच्चै विशेष दिन रहेछ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशिका लागि भने आज स्वास्थ्य र मनोरञ्जन जस्ता क्षेत्रमा खर्च अलि बढ्न सक्ने देखिन्छ। काम गर्ने ठाउँमा केही बाधा अड्चल आउन सक्ने अनि साथीभाइहरूबाट सोचे जस्तो सहयोग नपाइने सम्भावना पनि छ रे। विद्यार्थीहरूले भने पढाइमा अलि बढी ध्यान दिनुपर्ने आवश्यकता देखाइएको छ।
कुम्भ राशिका लागि आजको दिन अलि सावधानी अपनाउनु पर्ने खालको देखियो। चन्द्रमा मकर राशिमा हुनु, जुन कुम्भबाट 12औं भाव हो, त्यसले खर्च बढ्ने, 12औं भाव खर्च र हानिको भाव हो नि। केही लुकेका शत्रु वा नसोचेको बाधा, कार्यक्षेत्रमा अवरोध अनि अलि एक्लोपन वा सहयोगको कमी, साथीबाट सहयोग नपाइने जस्ता कुरालाई संकेत गर्न सक्छ। यो अलि पछाडि हट्ने, ध्यान गर्ने वा आराम गर्ने समय पनि हुन सक्छ, जसले स्वास्थ्य र मनोरञ्जनमा खर्च बढाउन सक्छ। विद्यार्थीहरूका लागि एकाग्रता महत्त्वपूर्ण हुनुले पनि मन अलि विचलित हुन सक्ने सम्भावना देखाउँछ। समग्रमा भन्दा अलि सचेत र धैर्य रहनुपर्ने दिन देखिन्छ कुम्भ राशिलाई।
12औं भावको प्रभावले यी चुनौतीहरू आएका हुन सक्ने भए। अब कार्यक्रमको अन्त्यतिर मीन राशिको कुरा गरौँ। मीन राशिका लागि आजको दिन निकै राम्रो देखिन्छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने सम्भावना छ। परिवार र प्रेम जीवन सुखी र सन्तोषजनक रहनेछ। रमाइलो यात्रा र मिठो खानेकुरा खाने योग पनि छ रे। लगानी गरेको छ भने त्यसबाट पनि राम्रो फाइदा हुने सम्भावना देखिन्छ।
मीन राशिका लागि त आजको दिन निकै आशा लाग्दो देखियो, धनु राशि जस्तै। चन्द्रमा मकर राशिमा, जुन मीनबाट 11औं भाव लाभ भाव हो, हुनुले आम्दानीका नयाँ स्रोत, लाभ अनि इच्छाहरू पूरा हुने कुरालाई बलियो संकेत गर्छ। पारिवारिक सुख, प्रेम जीवनमा सफलता, रमाइलो यात्रा, मिष्ठान्न भोजन, यी सबैले जीवनका विभिन्न पक्षमा सन्तुष्टि र आनन्द मिल्ने देखाउँछ नि। लगानीबाट राम्रो प्रतिफल लाउनुले आर्थिक पक्ष पनि बलियो रहेको पुष्टि गर्छ। समग्रमा भन्दा मीन राशिका लागि आज सामाजिक सर्कलमा रमाउने र उपलब्धि हासिल गर्ने दिन हुन सक्छ।
आजको यो विस्तृत राशिफल चर्चाले के देखायो भने विक्रम सम्वत 2082 कार्तिक 12 गते बुधबारको दिन विभिन्न राशिहरूका लागि साँच्चै नै मिश्रित खालको रहेछ। धनु, मकर र मीन जस्ता राशिहरूले त विभिन्न क्षेत्रमा राम्रै अवसर र सफलता पाउने देखियो भने कर्कट र कुम्भ जस्ता राशिहरूले चाहिँ केही चुनौतीको सामना गर्नुपर्ने र सावधानी अपनाउनु पर्ने आवश्यकता देखियो। अनि मेष, सिंह र तुला जस्ता राशिहरूमा लगानी र यात्राको विषयमा स्वदेशी र विदेशी क्षेत्रबीच देखिएको त्यो विरोधाभास पनि आजको एउटा मुख्य विशेषता रह्यो नि।
हो नि, र यो विविधताले नै ज्योतिषीय भविष्यवाणीहरूको प्रकृतिलाई देखाउँछ। चन्द्रमाको एउटै मकर राशिमा गोचर भए पनि हरेक राशिलाई उनीहरूको जन्मकालीन ग्रह स्थिति र अरू गोचरको प्रभावको आधारमा फरक फरक परिणाम दिन्छ। आजको विश्लेषणमा हेर्दा शिक्षा, लगानी, पारिवारिक सम्बन्ध र स्वास्थ्य जस्ता विषयहरू नै प्रमुख रूपमा उठेका छन्। कसैको लागि अवसर छ, कसैको लागि चुनौती, कसैको लागि फेरि विरोधाभासपूर्ण स्थिति।
बिल्कुल। राशिफलले एउटा सम्भावित बाटो वा दिनको ऊर्जा कस्तो हुन सक्छ भन्ने संकेत त दिन्छ, तर ती संकेतहरूलाई कसरी बुझ्ने र आफ्नो जीवनमा कसरी प्रयोग गर्ने भन्ने कुरा त एकदमै व्यक्तिगत हुन्छ नि।
निश्चय पनि सकारात्मक सम्भावनालाई साकार पार्न प्रयास गर्ने अनि नकारात्मक संकेतप्रति सचेत रहेर सावधानी अपनाउने कुरामा त व्यक्तिगत विवेक र कर्मको ठूलो भूमिका हुन्छ। यी भविष्यवाणीहरू ढुङ्गामा लेखेको अक्षर जस्तो त होइनन्, बरु एउटा मार्गदर्शन जस्ता हुन्।
एकदम सही कुरा। यसले मलाई एउटा अन्तिम विचारतिर लग्यो। हामीले राशिफलमा अवसर र चुनौतीका कुरा त गर्यौं, तर सोच्नुपर्ने कुरा के हो भने यी ज्योतिषीय संकेतहरू बाहेक हाम्रो आफ्नो सोचाइ, हामीले गर्ने निर्णयहरू अनि हामीले दिनभरि देखाउने प्रतिक्रियाहरूले हाम्रो दिनको अनुभवलाई कति फरक पार्छ होला। भाग्य र कर्म वा भविष्यवाणी र व्यक्तिगत प्रयासबीचको यो सम्बन्ध सायद हामी सबैले अलि मनन गर्नुपर्ने विषय हो कि।